राउन्ड टेबल मिटिङबाट, डायलगबाट, वार्ता र संवादबाट भएको छ इतिहासमा। चाहे त्यो पहिलो विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस्, वा नेपालमा चलेको सशस्त्र क्रान्ति होस्, 7 सालको क्रान्ति होस्, 17 सालको होस्, 46को होस्, चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, सबै इस्युहरू, मुद्दाहरू वार्ता र संवादबाट भएको छ। र हामी चाहन्छौँ, हामी विकास विरोधी होइनौँ, विकास हुनपर्छ, तर नेपालको विकासको मोडालिटी कस्तो हुनुपर्छ भन्ने कुरो छलफलको बहस बन्नुपर्छ।
वार्ताको लागि अगाडि अब यहाँ आन्दोलनमा त अन्य अन्य समूह पनि हुनुहुन्छ नि त, धेरैजना सङ्घ संस्थाहरू मिलेर गरेको हो। त्यसमा अगाडि केही वार्ताहरू भएका छन्, त्यो कुरा हामीले विज्ञप्तिमा नै उल्लेख गऱ्यौँ होइन। तर सार्थक वार्ता हुन सकेन, त्यसले निकास दिन सकेन। मलाई थाहा भएसम्म त्यहाँ पनि सरकारले अर्थात् सरकारी पक्षले पेल्ने कामहरू मात्रै भइरहेछ होइन। तर यो चाहिँ कस्तो हो भने जनस्तरमा भइराखेको वास्तविक समस्या के हो त, किन जनताले चाहिँ यसरी यसको बारेमा चाहिँ विरोधमा चाहिँ आवाज उठाइरहेछन् भन्ने कुरा चाहिँ बुझेर त्यहाँसम्म पुग्ने गरेको वार्ता संवाद चाहिँ गरिनु पर्यो। त्यसले गर्दा हामीले चाहिँ अब यो हाम्रो जनस्तरबाटै के गर्न सकिन्छ, समाधान कसरी गर्न सकिन्छ होइन। ठ्याक्कैसँगले केबल कार बन्द गर्नु, निर्माण बन्द गर्नु मात्रै समाधान हो कि त, या अरू हिसाबले गर्न सकिन्छ त भन्ने हिसाबको कुरो छलफलै केही नगरिकन आएको हुनाले हामीले जनस्तरबाट वार्ता संवाद गर्न पर्यो भने हामी तयार छौँ।
त्यहाँका आदिम जातिहरूले आफ्नो अस्तित्व रक्षाको निम्ति, आफ्नो मुन्दुमिक सभ्यता रक्षाको निम्ति 7 वर्षदेखि राज्यसँग निरन्तर आन्दोलन गर्दै आउनु, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधानले अपनत गरेको बहुसांस्कृतिक, बहुजाति, बहुभाषीहरूको आफ्नो अधिकारलाई सुनिश्चित गर्दै राष्ट्र निर्माण सँगसँगै समृद्ध राष्ट्रको परिकल्पना गरेको जुन।